यस कार्यक्रमको प्रायोजक स्याङदन कलेक्सन।
पैसा कमाउने बनाऊ भनेर चाहिँ वास्तवमा चाहिँ सेल्फ हेल्प ग्रुपको कन्सेप्टमा एउटा ग्रुप फर्मेसन गरी पठाएको छ 7जना मेम्बर्सहरूको। हामी त्यो 3 रुपियाँ मात्रै उठाउँथ्यौँ। 3 रुपियाँ उठाउनु पनि बहुत साह्रो, त्यति सुविस्ता थिएन। यो कुरा मैले भनेको छु कति ठाउँमा, पोडकास्टहरूमा भनेको छु। 3 रुपियाँ चाहिँ महिनामा दिनुपर्ने। अनि घर जाँदाखेरि हामीलाई गाडी भाडा आज हिँडेर जा भन्थ्यो, कोही कोही बेला चाहिँ दिइहाल्थ्यो, छ भने 2 रुपियाँसम्म गाडी भाडामा 2 रुपियाँ नै लाग्थ्यो। तर आउँदाखेरि चाहिँ हामी के भन्थ्यौँ भने गाउँको ठुल्ठुलो मान्छेलाई छे गर्थ्यौँ, गएकोलाई बत्ती पनि भन्थ्यो, बडा भनेको नि गएकोलाई मतिम भनेको बढी भनेर सबैले छे गर्दा चाहिँ कसैलाई 1 रुपियाँ 8 आना दिन्थ्यो। त्यो जम्मा गरेको पैसा चाहिँ हामी 3 रुपियाँ जम्मा गरेर महिनाको सदस्य शुल्क हामी दिने गर्थ्यौँ। त्यो पैसा बढ्दै गयो। अनि त्यो पैसाको व्यापार गर्ने एउटा तरिका मैले डेभलप गरेँ। त्यो पैसा बढ्दै बढ्दै गयो। म ग्रेजुएट भइसक्छ पत्याउनुहुन्छ, म माध्यमिक नगरिकन सुरुवात गरेँ त्यो स्कुलमा। ग्रेजुएट भइसक्दा हामीसँग 7 लाख जस्तो पैसा थियो, 7 लाख जस्तो पैसा थियो। अनि पछाडि हामी मिलेनौँ, पैसा आयो, मतभेद भयो हामीसँग, मतभेद भयो। मैले त एउटा क्यानभस नयाँ जुत्ता लगायो, मलाई त एक्सप्लेनेसन गर्यो अरू मेम्बरले, मलाई भने त्यो क्यानभस कहाँबाट ल्याइस्, साँच्ची भनेको त्यसै भने मलाई। अनि एउटा हार्मोनी किने 1100 कि 1200मा गीत गाउनु साह्रो सुर चलिबस्थ्यो, रियाज गर्नु पऱ्यो भने हार्मोनी किने त झन् ठुलो एक्सप्लेनेसन हो मेरो। त्यो हार्मोनी र क्यानभस तँलाई एक महिनाभित्रै किनिस्, त्यो पैसा कहाँबाट ल्याइस्, डरलाग्दो सोकस भयो। अनि मैले भने let us brake, त्यो छोडौँ यो, अब आफ्नो आफ्नो हिस्सा लिउँ, तँ तेरो गर म मेरो गर्छु भनेर त्यसकै हिस्सा लिएर मेरो जीवनको एउटा व्यक्तिगत जीवनको इनिङ्स सुरु गरेको, व्यवसायिक होस् चाहे परिवार जोड्ने कदम हो, त्यो पैसाको भागीदारी नै हो, मेरो आफ्नो फाइनेन्सियल बेस थियो। सिम्पल कुरा, मलाई सबै काटेर मैले 85,000 जस्तो पाएको थिएँ ग्रेजुएट सक्दा, 25,000को त जमिनै लाग्यो। रहल पैसाको फन्डिङद्वारा, रहल पैसाको म्यानेजमेन्टद्वारा आज चाहे मान्छेले लखपति भन्नुहोस्, हजारपति भन्नुहोस्, करोडपति भन्नुहोस्, म जे छु मेरो व्यवसायको एबिसिडी त्यही हो। हामी यसरी उठ्छौँ, सङ्कल्प गर्नुपर्छ, मान्छेको ठान्नुपर्छ। सानो कुराले कत्रो हुन्छ हुन्छ, कहाँको कन्त्रो फुटाएर कहाँको अर्कोलाई ढोक गर्दा गर्दा जम्मेको पैसाले चाहिँ सदस्य शुल्क तिरेको मान्छे अहिले रेलीमा मेरो बिल्डिङ छ, त्यही जमिन जहाँबाट मैले घर बनाएँ, पारिवारिक जीवन सुरु गरेँ, जसको उब्रेको पैसाले व्यवसाय सुरु गरेँ, चामलको दोकान खोजेँ, अदुवा किनेँ, कुचो किनेँ, त्यति पैसा पर्याप्त पुग्थ्यो, पर्याप्त पुग्थ्यो। त्यो 85,000 हात परेको पैसाले पर्याप्त पुग्थ्यो हामीलाई। तर हाम्रो व्यवसायको स्पेसली मेरो चाहिँ त्यही कन्तुरबाट फुटाएको, त्यही अर्कोलाई छे गरेर दिएको पैसै हो जसले एउटा कमसेकम कालिम्पोङमा एउटा लाप्चेलाई निकै ठुलो व्यापारी हो भन्ने सम्मको चाहिँ हामीले नाम जोड्न सक्यौँ। यो असम्भव छैन, यहाँ तपाईँहरूलाई सम्बोधन गर्दा असम्भव छैन। अनि त्यो सम्भावना तपाईँहरूभित्र छ। मैले सिफारिस गरेको विषय नै होइन। नारीहरू चाहिँ ज्यादा करप्सनमा विश्वास राख्दैन, इमान्दारी र काम गर्ने क्षमतासँग राख्छ भन्ने विश्वास एउटा अर्थशास्त्रीको विश्वास हो। त्यहाँबाट तपाईँहरू उठ्नु सक्नुभयो भने अरू जस्तो तपाईँ पनि हुन सक्नुहुन्छ। हामी छौँ, हामीलाई तपाईँले भन्नु सक्नुपर्छ कि व्यवसाय यसरी गर्छु, हामी पैसा दिएर होइन, बुद्धि दिएर, हिम्मत दिएर। कतिले यसो भन्यो भने नि पर्सिदेखि एउटा व्यापार सोच्छ कि पैसा माग्नु पाउँछ, फेरि धेरैलाई सुनेको छ होइन। हामी छौँ भनेको दुई चारजना युथ त आइहाल्यो, मेरोमा त आइहाल्यो, के गर्छु भन्छ, बिजनेस सोचेको छ 2 लाख जस्तो राख्ने छ, तपाईँले यस्तो बोल्नु हुँदै थियो कि त्यो कारणले आएको भन्छ। त्यो पाराले त मलाई रित्याउँछ नि हौ। तर हामीसँग वे छ, काम गर्ने तरिका छ, बुद्धि छ, साहस छ, अनुभव छ। अनि सबभन्दा ठुलो कुरा त्यो पब्लिकले नै मलाई जग्गा पनि दिएको छ, त्यस ठाउँमा राखिदिएको छ। मैले गरेको रिकमेन्डमा, मैले गरेको पुसमा, मैले गरेको पुलअपमा मानिसले उन्नति गर्छ। अहिले केटाहरू कालिम्पोङमा 50 जनाभन्दा बढी त नि करोडपति भए। हाम्रो काम जब जब राजनीतिमा म आएँ, म ग्यारेन्टीको साथ भन्छु, 50 लाखपति त कति भयो भयो, 10-20 लाखपति त कति भयो भएर त्योभित्र यत्रो कालिम्पोङमा 50-50 हो, पुरुष र स्त्री 50-50 हो। मेरो इलेक्सनमा त 1.5% जस्तो ज्यादा स्त्रीहरू थियो, पत्याउनुहुन्छ? 1.5% जस्तो, 111, 1,11,000 जस्तो स्त्रीहरू थियो, 1,09,000 जस्तो पुरुष थियो 21मा। अहिले तलमाथि हुनसक्छ, 1% अलमोस्ट पुरुषहरूभन्दा ज्यादा थियो। तर पनि मौकाको फाइदा लिने क्रममा जति पुरुषहरू अग्लियो, हाम्रो टेन्योरमा त्यति स्त्री मैले जबरजस्ती आएर त्यो गर भनेर भनेको बाहेक आफैहरू चाहिँ उभिनु सकेन। म तपाईँहरूलाई आह्वान गर्छु, यो मौका छ। हामीहरू राजनीतिमा हुँदाखेरि हामी त्यो लिबरल एउटा क्षमता बोक्ने मानिस हो, अनि त्यसरी कि स्त्रीहरू अगाडि आओस्।